यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस। मुख्य समाचार। डिजिटल इण्डियाको आज 10 वर्ष पूरा भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस मिशनलाई आत्मनिर्भर भारतको लागि जन आन्दोलन बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ, भारत र अमेरिका बीच सम्बन्ध मजबूत छ र यो सम्बन्ध व्यापार, प्रौद्योगिकी, शिक्षा, सुरक्षा र ऊर्जाको क्षेत्रमा प्रेरित रहेको छ। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा एक महत्वपूर्ण रणनीतिक सहयोगीको रूपमा भारतलाई महत्वपूर्ण देश भनी बताएको छ। हिमाचल प्रदेशमा भीषण वर्षाका कारण सामान्य जनजीवन गम्भीर रूपमा प्रभावित भएको छ। मौसम विभागले 6 जुलाईसम्म राज्यमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। र अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा भारत र इंग्ल्याण्ड बीच दोस्रो म्याच आज इंग्ल्याण्डको ब्रिस्टल काउन्टी ग्राउण्डमा खेलिनेछ। अब समाचार विस्तारमा। डिजिटल इण्डियाले देशका आम नागरिकहरूलाई तकनिकसित जोडेको छ, जसले गर्दा मानिसहरूको जीवन अझ सरल भएको छ। हाम्रा संवाददाताले बताए अनुसार डिजिटल इण्डिया पहलले महत्वपूर्ण प्रगति गरिरहेको छ, दुर्गम क्षेत्रहरूमा इन्टरनेटको पहुँच बढ़ाएको छ र सरकारी सेवाहरूमा अनलाइन उपलब्ध गराएको छ। एक रिपोर्ट।
डिजिटल इंडिया पहल के माध्यम से देश के दूर दराज के इलाकों में इंटरनेट की सुविधा पहुंचाई गई है और सरकारी सेवाओं को ऑनलाइन उपलब्ध कराया गया है। अब लोग महज एक क्लिक से स्वास्थ्य, शिक्षा, बैंकिंग और अन्य सेवाओं का लाभ उठा सकते हैं। डिजिटल इंडिया अभियान के कारण देश के लगभग हर गांव में मोबाइल कनेक्टिविटी का विस्तार हुआ है। डायरेक्ट बेनिफिट ट्रांसफर के माध्यम से 44 लाख करोड़ रुपए हस्तांतरित किए गए हैं, जिससे सरकार को 3,48,000 करोड़ रुपए से अधिक की बचत हुई है। डिजिटल सेवाओं ने शासन को तेज और अधिक पारदर्शी बना दिया है। यूनिफाइड पेमेंट्स इंटरफेस UPI उपयोगकर्ताओं को स्मार्टफोन का उपयोग करके बैंक खातों के बीच तुरंत धन हस्तांतरित करने की अनुमति देता है। आज लगभग 46 करोड़ लोग और 6 करोड़ से अधिक व्यापारी UPI का उपयोग कर रहे हैं। अक्षित वैद्यान, आकाशवाणी समाचार, दिल्ली।
प्रधानमन्त्री नरेन्द्र मोदीले डिजिटल इण्डिया एक जन आन्दोलन बनेको तथा यसले आत्मनिर्भर भारतको निर्माण अनि भारतलाई विश्वको लागि एक विश्वसनीय नवाचार भागीदार बनाउनमा महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। डिजिटल इण्डिया कार्यक्रमको 10 वर्ष पूरा भएकोमा एउटा ब्लगमा उहाँले भन्नुभयो, भारत डिजिटल शासनद्वारा वैश्विक डिजिटल नेतृत्वतर्फ अघि बढ़िरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, 42 लाख किलोमिटर भन्दा अधिक अप्टिकल फाइबर केबलद्वारा सुदूरवर्ती गाउँहरूलाई पनि जोडिँदैछ। उहाँले भन्नुभयो, भारतमा 5G को विस्तार विश्वमा सबैभन्दा तीव्र गतिमा भएको छ, जसमा केवल 2 वर्षमा 4 करोड़ 81 लाख बेस स्टेशन स्थापित गरिएको छ। हाई स्पीड इन्टरनेट शहरी केन्द्रहरूसम्म पुग्नका साथै गलवान, सियाचिन अनि लद्दाख सहित अग्रिम सैन्य चौकीहरूसम्म पनि पुगेको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो, भारतका डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर DPI अन्तर्गत आधार, केविन, डिजिलकर, फास्ट्याग, PM वाणी अनि वन नेशन वन सब्सक्रिप्शन जस्ता प्लेटफर्मलाई अब वैश्विक स्तरमा स्वीकार गरिँदैछ। प्रधानमन्त्रीले कोविनले विश्वका सबैभन्दा ठूलो टीकाकरण अभियानलाई सक्षम बनाएको उल्लेख गर्नुहुँदै यसमा 220 करोड़ भन्दा अधिक QR सत्यापन प्रमाणपत्र जारी गरिएको बताउनुभयो। उहाँले थप भन्नुभयो, डिजिलकरले अब 54 करोड़ उपयोगकर्ताहरूलाई सेवा प्रदान गराउँदछ अनि 775 करोड़ भन्दा अधिक दस्तावेजहरूलाई संग्रहित गर्दछ। केन्द्रीय गृहमन्त्री अमित शाहले डिजिटल इण्डिया पहलले प्रौद्योगिकीको लोकतन्त्रीकरण गरेको, जसद्वारा भारत एक वैश्विक डिजिटल शक्ति बनेको बताउनु भएको छ। डिजिटल इण्डियाको 10 वर्ष पूरा भएको अवसरमा श्री शाहले स्वास्थ्य, शिक्षा, व्यापार अनि वाणिज्य सबै क्षेत्र यसद्वारा सशक्त बनेको बताउनुभयो। स्थायी डिजिटल अर्थव्यवस्थाले प्रत्येक क्षेत्रलाई अधिक समावेशी, नवीन तथा भविष्यको लागि तयार पारेको गृहमन्त्रीले बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारामनले भारतीय स्टेट ब्याङ्कको स्थापनाको 70 वर्ष पूरा भएकोमा बधाई दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा उहाँले भारतीय स्टेट ब्याङ्कको स्थिति धेरै सशक्त रहेको अनि यो असलमा प्रत्येक भारतीयको ब्याङ्कमा रहेको बताउनुभयो। वित्तमन्त्रीले भन्नुभयो, यस ब्याङ्कले 23,000 भन्दा अधिक शाखा, 78,000 ग्राहक सेवा केन्द्र अनि 64,000 ATM को साथमा आफ्नो सेवा प्रदान गरिरहेको छ।
राष्ट्रपति द्रौपदी मुर्मुले आज उत्तर प्रदेशको गोरखपुरमा गुरू गोरखनाथ आयुष विश्वविद्यालयको उद्घाटन गर्नुभयो। विश्वविद्यालयलाई भारतको प्राचीन परम्परा र मूल्यहरूको आधुनिक केन्द्रको रूपमा बताउनुहुँदै राष्ट्रपतिले यो संस्थान उत्तर प्रदेशको लागि मात्र नभएर सम्पूर्ण देशको लागि स्वास्थ्य सेवाको क्षेत्रमा महत्वपूर्ण उपलब्धि हुने बताउनुभयो।
ये विश्वविद्यालय हमारी समृद्ध प्राचीन परंपराओं का नवनिर्मित तथा प्रभावशाली आधुनिक केंद्र है। ये लोकार्पण उत्तर प्रदेश ही नहीं अपितु पूरे देश में मेडिकल एजुकेशन और चिकित्सा सेवा के विकास में एक मील का पत्थर साबित होगा। उत्तर प्रदेश के इस प्रथम आयुष विश्वविद्यालय की उत्कृष्ट परिकल्पना और निर्माण को दिशा एवं गति प्रदान करने के लिए मैं मुख्यमंत्री योगी आदित्यनाथ जी को बहुत बहुत धन्यवाद देती हूँ।
राष्ट्रपतिले हालैका वर्षहरूमा गोरखपुरमा भएको पूर्वाधारको तीव्र विकासप्रति प्रसन्नता व्यक्त गर्नुभयो। यस अवसरमा उत्तर प्रदेशका राज्यपाल आनन्दीबेन पटेल र मुख्यमन्त्री योगी आदित्यनाथ पनि उपस्थित हुनुहुन्थ्यो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। विदेश मन्त्री डाक्टर एस जयशंकरले विगत 25 वर्षमा भारत र अमेरिका बीचको सम्बन्धको सराहना गर्नुभएको छ। उहाँले विगत 5 वर्षमा अमेरिकी राष्ट्रपतिको कार्यकालमा दुवै देशबीच मजबूत र अत्यन्त सकारात्मक सम्बन्ध रहेको बताउनुभयो। अमेरिका भ्रमणमा रहनुभएका डाक्टर जयशंकरले भारत अमेरिका बीचको सम्बन्ध विगत 25 वर्षमा धेरै मजबूत रहेको बताउनुभयो, जसमा व्यापार, प्रौद्योगिकी, शिक्षा, सुरक्षा र ऊर्जाको क्षेत्रमा व्यापक साझेदारी रहेको छ। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा एक महत्वपूर्ण रणनीतिक सहयोगीको रूपमा भारतलाई महत्वपूर्ण देश भनी बताएको छ। अमेरिकाले भनेको छ, भारत र अमेरिका बीच लामो समयदेखि प्रतीक्षित व्यापार सम्झौताको घोषणा हुन लागेको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेविटले पत्रकारहरूसितको कुराकानीमा भारतको भूमिकाको प्रशंसा गर्नुभयो र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रधानमन्त्री नरेन्द्र मोदी बीच सशक्त व्यक्तिगत सम्बन्धबारे पनि प्रकाश पार्नुभयो। उहाँको यो टिप्पणी त्यस्तो समयमा आएको हो जब विदेश मन्त्री डाक्टर एस जयशंकर हाल क्वाड विदेश मन्त्रीहरूको बैठकमा भाग लिन अमेरिकामा हुनुहुन्छ। देशमा आज डाक्टर्स डे र चार्टर्ड एकाउन्टेन्ट्स डे मनाइँदैछ, जसको उद्देश्य यी दुई महत्वपूर्ण सेवाहरूको योगदानलाई सम्मान गर्नु हो। प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरमा सबै डाक्टर र चार्टर्ड एकाउन्टेन्टहरूलाई शुभकामना दिनुभएको छ। तेलंगानाको संगारेड्डी जिल्लाको पासमाइलाटाइम स्थित दवाई संयन्त्रमा भएको विस्फोटमा मृत्यु हुनेहरूको संख्या बढ़ेर 35 पुगेको छ। पुलिसले अहिलेसम्म केवल 11 जनाको शव पहिचान गर्न सकेको छ। अस्पतालमा भर्ना भएका 35 श्रमिकहरूमध्ये 12 जनाको स्थिति गम्भीर छ। हिमाचल प्रदेशमा लगातार परेको मनसूनी वर्षाका कारण सामान्य जनजीवन गम्भीर रूपमा प्रभावित भएको छ। विगत 24 घण्टामा मण्डी जिल्लामा सबैभन्दा बढ़ी 223 मिलिमिटर वर्षा भएको छ। अहिलेसम्म वर्षा सम्बन्धित घटनाहरूमा 48 जनाको मृत्यु भएको छ भने कैयन अझै बेपत्ता रहेको बताइएको छ। मौसम विभागले 6 जुलाईसम्म राज्यमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। मौसम विभागले उत्तर पश्चिम मध्य अनि पूर्वी क्षेत्रका अनेक भागहरूमा आगामी 5 देखि 6 दिनसम्म मनसून सक्रिय रहने अनुमान व्यक्त गरेको छ। पश्चिम उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, छत्तीसगढ़, मध्य प्रदेश अनि ओडिसामा आज अत्यधिक भारी वर्षा हुन सक्नेछ। मौसम विभागले पंजाब, हरियाणा, दिल्ली, हिमाचल प्रदेश, अरूणाचल प्रदेश, असम, पूर्व राजस्थान, गुजरात अनि झारखण्डमा पनि आज भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा भारत अनि इंग्ल्याण्ड बीच 5 म्याचहरूको श्रृंखलाको दोस्रो म्याच आज इंग्ल्याण्डको ब्रिस्टल काउन्टी ग्राउण्डमा खेलिनेछ। यसअघि ट्रेन्ट ब्रिज नटिंगममा खेलिएको पहिलो म्याचमा भारतले इंग्ल्याण्डलाई 97 रनले पराजित गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। डिजिटल इण्डियाको आज 10 वर्ष पूरा भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस मिशनलाई आत्मनिर्भर भारतको लागि जन आन्दोलन बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ, भारत र अमेरिका बीच सम्बन्ध मजबूत छ र यो सम्बन्ध व्यापार, प्रौद्योगिकी, शिक्षा, सुरक्षा र ऊर्जाको क्षेत्रमा प्रेरित रहेको छ। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा एक महत्वपूर्ण रणनीतिक सहयोगीको रूपमा भारतलाई महत्वपूर्ण देश भनी बताएको छ। र अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा भारत र इंग्ल्याण्ड बीच दोस्रो म्याच आज इंग्ल्याण्डको ब्रिस्टल काउन्टी ग्राउण्डमा खेलिनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 सुन्न सक्नुहुनेछ।